हेलो एभ्रिवान, नमस्ते, welcome my channel. म चाहिँ आज रोल्पाको चाहिँ मेरो खेतमा यसो पानी चार्ने अनि त्यसपछि चाहिँ मलहरू छर्ने कार्यक्रम थियो। अनि यता आइपुगेको बेलामा चाहिँ हाम्रो बाजे पनि भेटिनु भयो। एकदमै तगडा हुनुहुन्छ। कति वर्ष हुनुभयो अरे बाजे?
अहिले 83मा लागिरहेको
ओहो, ल हेर्नुहोस् त, 83 वर्षको मान्छे अझै तगडा ग्वाला आउनु भएको छ। बाजेसँग भेट भयो। अनि बाजे त पहिला के अरे हाम्रो रोल्पा जिल्लाको सभापति कि उपसभापति के भन्नुभयो?
छु। उपसभापति।
उपसभापति होइन त?
निर्वाचित हो।
ए ल, हाम्रो रोल्पा जिल्लाको चाहिँ निर्वाचित उपसभापति पहिला पञ्चायती कालमा भन्नु पर्यो होइन बाजे?
हो।
धेरै पुरानो मान्छे हुनुहुन्छ। अहिले 83 वर्षको उमेरमा पनि अझै बाख्रा चराउन आउने भनेपछि अब आफै अनुमान गर्न सक्छौँ हामी, होइन र बाजे?
खै अब के भन्नु,
अलिक कराएर बोलिदिनु न।
बाँचेकै छ अहिलेसम्म, अब के हो भन्न सकिन्न।
अहिलेसम्म नि एकदमै खुसी लाग्यो बाजे। अब भेटघाट त भइ नै रहन्थ्यो। अहिले चाहिँ म अलि 1-2 महिना चाहिँ तल दाङतिर झरेको थिएँ। बाजेसँग भेटघाट नभएको पनि अलिक धेरै भएको थियो। एकदमै खुसी लाग्यो। अनि के छ त आजभोलि दिनचर्याहरू कसरी बितिरहेका छन्?
खै त्यस्तै बसिराखेको छु, कहिले दाङ जान्छु, कहिले यहाँ पहाड, अब यस्तै हो। सम्झना लाग्छ काम गरेको, समाजमा काम गरेको, सबै समाजमा विकास कसरी गर्ने, के गर्ने, अहिले वर्तमान परिस्थितिमा बहुदलीय प्रणालीमा घुस भ्रष्टाचार बढेको छ भन्छन् सबैले, पार्टी पार्टी बिचमा द्वन्द्व छ भन्छन्, उसले उसलाई उसले उसलाई एकमेल छैन रे, यस्तो स्थिति छ।
हजुर, समाजसेवी मान्छे। हजुर हजुर।
त्यहाँबाट अब त्यही सुन्छु, मलाई सुन्छु, सुन्दाखेरि
भद्रगोल छ नि बाजे? अनि हजुरको जुन पहिला थियो नि केटाकेटी अवस्थामा, अब यो यतातिर सधैँ घटिङ खोला भन्छ यो एरिया होइन, यतातिर पनि खेल्ने घुम्ने, अब हजुरहरूको कस्तो थियो बाल्यकाल हजुरको बताइदिनुहोस् न यसो छोटोमा।
नै सबै ठिकै छ।
सानो बच्चा बच्ची हुँदाखेरिको
बच्चा बच्ची हुँदा हेर्नु आउँथ्यौँ, चिउरी टिप्थ्यौँ बिजौला, त्यहाँबाट यी खेतहरूमा तपाईँहरूको यी खेतहरू छन् बाजेको पालमा, अनि खेत रोप्ने खेतारी काममा पनि हामी आउँथ्यौँ बाउले भएर।
बिजौला नि? हजुर हजुर
यहाँ गाउँघरमा सबै मेलजोल राम्रै थियो हामीहरूको।
हजुर।
पछि पछि अहिले पनि त्यति नराम्रो छैन, राम्रै छ सबैलाई गाउँघरमा।
अहिले पनि राम्रै छ तपाईँ हाम्रो सबै मेलमिलाप गाउँघरमा।
केटा
यस्तै नै अहिलेको जस्तै थियो कि योभन्दा अलिकति फरक किसिमको थियो गाउँघरको माहौल चाहिँ त्यतिखेर?
अलि अशिक्षित थिए मान्छेहरू, लेखापढ गर्दैनथे, पढेलेखा मान्छे थिएनन्।
हजुर। ए त्यति पढे लेखेका मान्छे थिएनन् नि? हजुर।
म गाउँभरिको बैदार मै थिएँ।
ए लेख्ने यताउता नि?
लेख्ने, यसले लेख्छ, यसले जानेको छ भनेर 22-23 सालमा प्रधान पञ्च बनाए।
ए 22-23 2022 सालको कुरा नि?
हो, प्रधान पञ्च भएको थिएँ म।
ए त्यतिखेर प्रधान पञ्च भइसक्नु भएको थियो?
22 वर्षमा 23 वर्षमा मेरोमा प्रधान पञ्च भएँ।
ए ए
9 वर्ष प्रधान पञ्च काम चलाइयो।
हजुर हजुर। ए हाम्रै यही गाउँ त्यतिखेर के भन्थ्यो, गाउँ पञ्चायत भन्थ्यो क्यार नि?
यही गाउँ पञ्चायत, जेतबाङको गाउँ पञ्चायत
रोल्पा जिल्ला जेतबाङ गाउँ पञ्चायतको चाहिँ 22 वर्षको उमेरमा चाहिँ प्रधान पञ्च हुनुभयो।
प्रधान पञ्च भई 29 सालसम्म प्रधान पञ्च भई यहाँ काम सम्हालेँ।
हजुर
जनताबाट कुनै त्यस्तो नराम्रो केही पनि भएन।
हजुर।
मलाई चाहिँ जनताले राम्रै प्रेरणा दिएको थियो।
हजुर।
अर्कोचोटि त निर्विरोधै गराए उनीहरूले, कोही अर्को चुनाव पनि भएन, कसै उम्मेदवार कोही बन्ने हैसियतै राखेन।
ए चुनाव पनि भएन नि? ए पहिलोचोटि राम्रो काम गर्नुभयो?
पहिलोचोटि मुख्य उठेका थिए यहाँ।
हजुर हजुर
मुख्यलाई मैले धेरै बहुमत त्यो टेबल भोटले जितेँ।
हजुर।
त्यहाँदेखि उठ्नै छोडिले सबै, यसले जितेछ भन्ने ठहराए, उठ्ने उठेनन्।
हजुर हजुर हजुर
पछि मैले जिल्ला पञ्चायत सदस्यमा जितेँ माथि, त्यो 51 गाउँ पञ्चायतबाट भोट पर्थ्यो।
हजुर हजुर
51 गाउँ पञ्चायतका प्रतिनिधिहरूले मलाई अत्यधिक भोटमा जिताए।
हजुर
त्यहाँबाट त्यसपछि गर्दै गर्दै गएँ। 43 सालमा जिल्ला पञ्चायतको निर्वाचन भयो।
हजुर।
9 क्षेत्र र 1 सभापति 1 उपसभापति,
ए त्यतिखेर 9वटा क्षेत्र थियो?
9वटा क्षेत्र थियो, 9 क्षेत्र।
अहिले चाहिँ यो गाउँपालिका भने जस्तै हो बाजे त्यो?
त्यो त्यस्तै हो, एउटा इलाकाको 4-5वटा गाविसको एउटा जिल्ला पञ्चायत सदस्य हुन्थ्यो।
हजुर।
र त्यो 51 गाविसभित्रबाट सभापति उपसभापति हुन्थे।
ए
म उपसभापति उठेको चुनाव जितेँ मैले।
ए
त्यति सभापतिभन्दा बढी भोट ल्याएँ।
ए सभापतिमा कसले जित्यो त्यतिखेर?
पृथ्वीप्रसाद रोका।
ए हो, नाम सुनेको थिएँ मैले। उनी पनि पुरानो नेता उहाँ चाहिँ हुनुहुन्छ अहिले पनि?
हो,
पृथ्वीप्रसाद रोका हुनुहुन्छ अझै?
छन् छन्।
ए भनेपछि उपसभापति चाहिँ कति वर्ष जति कस्तो कति हुन्थ्यो त्यसको म्याद भनौँ न?
तिन म्याद 5 वर्ष हो।
हजुर
2046 साल चैत 26 गते बहुदल आयो।
हजुर।
बहुदल प्रणाली लागू भइसकेपछि हामीहरू पञ्चायत निकाय भङ्ग हुँदा हामीहरू सब खाली पऱ्यौँ,
ए त्यसो भए 5 वर्ष अवधि चाहिँ पुरा हुन पाएन।
पुऱ्याउन पाएन।
बहुदलीय व्यवस्था आइसकेपछि अटोमेटिकली त्यो खारेज भइगयो।
हो, खारेज भएर गयो।
ए भनेपछि जिल्लाको उपसभापतिसम्म पुग्नुभयो।
त्यो हुनाले हो
धेरै धेरै बाजेहरूको यो यतिखेर यस्तो, अहिले त यो मोटर बाटोहरू छ, त्यतिखेर त यो बाटोहरू त्यस्तो थिएन होला हजुरहरूको पालेमा नि?
बाटोहरू थिएन, तर मोटर बाटोको कल्पना हामीले लिबाङसम्म दाङ घोराइ लिबाङ सुरु गरेका थियौँ।
ए
सेवार खोलामा एक महिना बाटो बास बसेर मोटर बाटो 29वटा गाउँ पञ्चायतलाई लगाएर मैले त्यहाँ मोटर बाटो खन्याएँ।
हजुर। ए
काममा म प्रमुख थिएँ।
ए
गोलेरीसम्म ट्र्याक्टर ल्यायौँ हामीले,
ट्र्याक्टर आयो आयो नि।
आयो।
कति सालको कुरा हो बाजे यो चाहिँ?
लिबाङसम्म सदरमुकामसम्म यता प्युठानबाट खुङ्ग्रीबाट भएर मिजिङ हुँदै लिबाङसम्म पनि जिप ट्र्याक्टरहरू गएका थिए।
हजुर
र त्यसपछि त बहुदल आएपछि अब बाटोघाटोहरू सब खुल्दै गए।
हजुर।
अहिलेसम्म पनि अब ठिक ठिकै बन्दै गएका छन्, विकास भएकै छ। तर यहाँ के भयो भने राजनैतिक विकृति आइराखेको छ कि
ए अहिले एकदमै विकृति छ नि राजनीतिक।
अहिले विकृति छ। यो देशमा स्थिति राम्रो छैन, अन्तर्राष्ट्रिय परिस्थिति गतिलो छैन।
हजुर हजुर हजुर
अर्का आफ्नो खुट्टामा उभिएर यिनी दल पार्टीका नेताहरूले काम गर्न सकेनन्।
हजुर
त्यसले गर्दाखेरि जनताले अहिले विकल्प खोजिराखेको छ।
हजुर हजुर।
घुस भ्रष्टहरू बढी छन्, भ्रष्टाचार धेरै भए कुनै पनि पार्टी खाली भएनन्।
भ्रष्टाचार धेरै भयो नि बाजे?
कोही पार्टीले सुन बोक्छन्, कोही पार्टी चाहिँ अब नेपालीलाई भुटानी भनेर अमेरिका लगेर बेच्छन्, कोही चाहिँ रेमिटेन्सीको भरमा युवा युवतीहरूलाई खाडी मुलुकमा बेच्छन्, 12-15 अरब खरब रकम आउँछ भन्छन्, त्यसलाई भोज भतियारमा सक्छन्।
ए हजुर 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 हजुर
पुँजीगत बजेट छैन, कम छ।
हजुर एकदम।
प्रशासनिक बजेट भरे बढी खर्च गरिराखेका छन्। अब तलदेखि माथिसम्म 800 जना 884 जना संसदले त्यत्तिकै खान्छन् भत्ताहरू।
भत्ताहरू तलबहरू होइन?
अनि 150 जनाभन्दा घटी मन्त्री हुन्नन्, तिनले पनि सेवा सुविधा खुबै बोकेर ल्याएका छन्।
हजुर
कुन त कुन गाउँ र नगरपालिकाका तलका तिनी गाँसाहरूले पनि भत्ता तलब खान्छन्।
खान्छन् खान्छन्, जागिरे जस्तो भइगयो यिनीहरू होइन त?
र अब भइगयो लगभग 4-5 खरब रुपियाँ यही भोज भतियार मजामा सकेका छन्।
सक्यो। हजुर।
देशको स्थिति छैन, आर्थिक स्थिति डुबाइसकेका छन् यिनले। त्यसले गर्दाखेरि अब
भनेपछि अब हाम्रो बाजेको विश्लेषणमा चाहिँ देश चाहिँ एकदमै नाजुक अवस्थामा छ, नेताहरू चाहिँ भ्रष्ट भए भन्ने चाहिँ निचोड चाहिँ बाजेको होइन त?
नाजुक भ्रष्ट भए छैनन् हो। जनताले विकल्प खोजेको छ।
विकल्प। हजुर।
अब एक युवाहरू छैनन् यो देशमा, विदेशतिर छन्, पलायन छन्।
युवाहरू त पुरै विदेशतिर,
लाख एक झन्डै 80-90 लाख बाहिर विदेशमा छन्, करोडको हाराहारी।
झन्डै करोडको हाराहारी भन्नु पर्यो।
र यहाँ रहने युवाहरू जो छन् यिनी पार्टीका भिजिलेन्टे कार्यकर्ताहरू छन्, झोलेहरू।
ऊ झोलेहरू हुन् होइन त?
यिनी झोलेहरूले गर्दाखेरि भएका छन्, जनताहरू छैनन् यिनको हातमा।
हजुर हजुर। स्वतन्त्र जनताहरू पाउन गाह्रो छ नि बाजे?
गाह्रो छ, छैनन्।
बरु पहिला तपाईँहरूको पालामा अलि स्वतन्त्र धेरै थियो होला नि।
होइन, धेरै थिए। हामी त विकास गर्ने भन्थ्यौँ, जनता श्रमदान उठ्थ्यो। हामी धेरै श्रमदानबाट काम गर्दै गयौँ, श्रमदानबाट।
ए श्रमदान। हजुर।
अहिले श्रमदान गर्दैनन्, त्यो ठिक त ठिकै हो, पैसा कहाँ कहाँबाट ल्याएछन्। तर देशमा ऋण बढी, ऋण भार परेको छ।
ए
किनभने अब 26 खरब ऋण भएपछि त 3 करोड नेपालीलाई 26 खरब ऋण अब कति हुन्छ? यहाँ लगभग एउटालाई 80 लाख 85 लाख ऋण भइसक्यो भनेपछि 80-85 हजार।
धेरै भइगयो त।
र अब यो गुणे गर्नुहोस्, 3 करोडमा कति हुन्छ? तिर्नै नसक्ने स्थिति छ।
स्थिति छ।
त्यसले गर्दाखेरि अब विदेशीहरूले पनि अब कति सहयोग गर्छन्। अब जस्तै अमेरिकाले रोक्न थालिहाल्यो, जापानले पनि त्यस्तै कुरा गर्छन्, रोक्न खोजिरहेछ, विकास गर्न सकेनन् भन्छ।
रोक्न खोजिरहेछ नि।
अमेरिकाले त टोटलै बन्द गरिदिइहाल्यो। त्यसो भए छ। अब कसरी देश धान्छन् र यिनी गाह्रो छ।
त्यसो भए बाजे देशको लागि एकदमै चिन्तित हुनुहुन्छ भन्ने चाहिँ बुझियो।
हामी त राष्ट्रवादी नै हो। हामी गाउँमा त्यत्रो वर्ष 25 वर्ष काम गरेँ, कसैको 4 पैसा खाइनँ।
हजुर हजुर हजुर
मैले आफ्नै सम्पत्ति बेचेँ, अनि मेरो जत्रो सम्पत्ति कसैको थिएन।
हजुर हजुर
मैले बेच्दै खाँदै बेच्दै खाँदै अब घरैमा मेरो 3-4वटा घडी थिए, त्यो सकेँ।
हजुर।
13 बिघा जग्गा किनेको थिएँ, बुवाले किने हो। त्यसमा जम्मै 6-7 बिघा मात्रै भयो। यहाँको यो ठुलो खेत बेचेँ, त्यो पत्ता लागिन। र अहिले अब ठिकै भयो। अब कमाउने भनेर गइया होइन।
भनेपछि अब अहिलेका नेताहरू चाहिँ अब राजनीति गरेर पैसाहरू कमाउँछन्, अब हजुरले चाहिँ आफ्नै सम्पत्ति होइन, आफ्नै निजी सम्पत्ति खर्च गरेर जनताको सेवा गर्नुभयो भन्ने बुझौँ हामी।
सम्पत्ति हालेँ। हो। अब अहिले त तपाईँको हेर्नुहोस्।